हिलेबाट पाखरीबास है, अब हामी लाग्यो होइन सर?
फर्मतर्फ लाग्यो अब।
हिले पाखरीबास, हिलेबाट पाखरीबास जाँदैछौँ हामी। राई पृष्ठ राई केबी कक्षा भिडियो भाइ सुजन किरा ए सुजन गुरुङ, सुदन गुरुङ होइन है फेरि, होइन सर?
सुजन गुरुङ।
सुजन गुरुङ, हाम्रो सुजन गुरुङ सर र मेरो हिँडाइ चाहिँ पहिलो पटक हो। सुजन सर चाहिँ मकालु 5 मङ्सीमाको हुनुहुन्छ भने म अरुण गाउँपालिका 6 भोजपुरको मान्छे। भेट भएर हिलेबाट चाहिँ हामी पाखरीबास जाँदैछौँ आज। मौसम एकदम चिसो चिसो छ। वैशाख आज 10 गते, वैशाख 10 गते यस्तो छ है मौसम। हामी चाहिँ पाखरीबास हिँड्यो दुई भाइ मिलेर। आज चाहिँ हाम्रो भ्लग पाखरीबाससम्मको हुनेछ। हामी हिलेबाट चाहिँ पाखरीबास जाँदैछौँ। हाम्रो यात्रामा चाहिँ अब फारम आउनु लाग्यो। यो बाटो चाहिँ 2058 सालमा चाहिँ उद्घाटन गरिएको थियो। त्योभन्दा अगाडि चाहिँ हामी यहाँबाट भोजपुर सङ्खुवासभा जाने मान्छे चाहिँ यही बाटो लगभग यतै छेउछाउबाट चाहिँ हिँड्ने बाटो थियो, त्यही बाटो हिँड्थ्यो। आज चाहिँ सुजन सर र मेरो हिँडाइ हो पाखरीबासको तालमा। पाखरीबासमा चाहिँ ताल छ, जुन सिमसार क्षेत्र पनि होला पालिकाको। त्यहाँ हामी जाँदैछौँ आज घुम्नको लागि, होइन सुजन सर?
हो सर। साने ताल।
हजुर।
के ताल हो सर, थाहा छ? साने ताल होइन?
होइन, संसारी माई के भन्छ सर?
ए पहिला चाहिँ एकचोटि साने ताल नाम राखेको थियो।
पार्कको सिमसार। ए हजुर, तपाईँहरू त्यहीँ पढ्नु भएको थियो?
एकदम हाम्रो त्यो
ए त्यसो भए त लोकेसन त मलाई भन्दा तपाईँलाई थाहा रहेछ नि।
पहिला भर्खर भर्खर त्यो बनाउँदै थियो ताल, त्यही भएर
हजुर। ए
साने ताल चाहिँ हामीले त्यो एकजना साने भन्ने केटा चाहिँ त्यहाँ पुगेको थियो।
ए अँ
त्यसले गर्दाखेरि चाहिँ नाम साने ताल है भनेर नाम राखेको थियो।
ए हजुर, साने।
भोजपुरकै केटो हो नि सर
ए हजुर, यो केइएन बायोटेक प्राइभेट लिमिटेडको यो चाहिँ यहाँ पनि रहेछ है।
साने भाइ भनेर।
यहाँ चाहिँ जराजुरीको औषधि बनाउने रहेछ। यो चाहिँ धर्मदेवी नगरपालिका वार्ड नम्बर 8मा छ। हामी चाहिँ बैरेनी भन्छौँ, अरुण गाउँपालिकातिरको बैरेनी, यता पनि सङ्खुवासभा धर्मदेवी नगरपालिकाको पनि बैरेनी भन्छ त्यहाँ चाहिँ। त्यो पहिला हिँड्ने बाटो चाहिँ यहाँ मुनिबाट थियो। हामी देब्रेतर्फ मुनिबाट थियो हिँडेर जाने बाटो चाहिँ। हिँडेर जाने बाटोमा चाहिँ आराम बजार भन्थ्यौँ, त्यो बजार हुँदै गइन्थ्यो भने अहिले चाहिँ अलिक माथि माथि पर सिंहदेवी चोकमा पुगेर चाहिँ हामी फारम बजारलाई भेट्छौँ। हाट गयो भने हाट चेन्ज गरौँ न सर।
यतै फर्म है सर।
यो चाहिँ कृषि अनुसन्धान केन्द्र।
सबैभन्दा पुरानो, सबैभन्दा पुरानो,
हजुर, यो हजुर, पहिला चाहिँ ब्रिटिसले सञ्चालन गरेको थियो भने अहिले नेपाल सरकारले पनि सञ्चालन गर्छ।
सबैभन्दा पुरानो
हजुर, पूर्वबाट।
कृषि ज्ञान केन्द्र, अनुसन्धान केन्द्र।
हजुर, यता त तपाईँहरू धेरै आउनुभयो होला होइन सर?
यता धेरै आइन्छ सर।
पहिला यहाँ चाहिँ कृषि सम्बन्धी विशेष कृषि र पशुको पनि चल्छ होइन?
पशुपालन कृषि।
यो घाम आज एन्टी भएर त्यति राम्रो भिडियो चाहिँ भएन होला, तैपनि धेरै पछाडि आज चाहिँ भिडियो म अपलोड गर्न लागिरहेको छु, किनभने नयाँ ठाउँमा गएपछि त्यसको भिडियो हाल्नु मन लाग्छ। अब हुन त यो हाम्रो लागि त पुरानै ठाउँ हो, तर के हो भनेदेखि यो भिडियो चाहिँ मेरो फर्स्ट टाइम हो बनाउँदैछु यो बाटोको। नभए मैले अरूतिर पनि बनाइसकेको छु। अब यो पाखरीबास हिले पाखरीबासको बनाएको थिइनँ। अब आज चाहिँ संयोगवश मिल हो सुजन सर र मेरो चाहिँ घुम्ने योजनासहित हामी चाहिँ पाखरीबास जाँदैछौँ हिलेबाट। यहाँ औँसीको पनि टिपेर खाँदै हुनुहुन्छ है। हाराम बजारमा एक राउन्ड लगाएर आउँ है त सर, ल हाराम बजारमा एक राउन्ड लगाएर आउँ है त,
हजुर। ए हुन्छ।
भित्र नपसौँ, बाहिरी बाहिरी। अब सिंहदेवी चोक आयो। अब हामी देब्रे मुडेपछि चाहिँ हामी फारम बजार छिरिन्छ। अब हामी देब्रेतिरै जान्छौँ। यो चाहिँ पुरानो पहिला हिँड्ने बाटो चाहिँ यही बाटो थियो। यो चाहिँ फारम बजार पिच भइसकेको छ।
पिच भइसकेको छ सर अहिले।
यो पहिला चाहिँ यही बाटो हिँडेर चाहिँ हामी हिले जान्थ्यौँ भने अहिले चाहिँ बाटै पिच भएछ। पहिला यो ठाउँ कति राम्रो लाग्थ्यो, अहिले पनि राम्रै छ ठाउँ त। तर अब गाउँबाट आएको मान्छेलाई चाहिँ अब सहरको झझल्को पाखरीबास आएको पनि लाग्ने होइन, यो पनि सहरै लाग्थ्यो। यो चाहिँ फारम बजार। कस्तो साइडमा हिँड्ने छ, गाग्री पनि भरिलो देखियो। अहिलेको फारम बजार चाहिँ यस्तो छ है हजुर। फारम बजार यही हो, यो फारम बजार निकै ठुलो बजार पो भइसकेको रहेछ हौ सर। धेरै भयो नहिँडेको,
धेरै धेरै ठुलो।
नहिँडेको धेरै हो कि म त यो बाटो। ए यो कृषि अनुसन्धानको गेटमा आइपुगेछ। अब यहाँबाट चाहिँ हामी आजलाई बाई बाई। हामी चाहिँ फर्क्यौँ है आज नभोलिकन, किनभने हाम्रो डेस्टिनेसन चाहिँ पर छ, तालमा छ। त्यो भएर पनि हामी चाहिँ विशेष गरेर म चाहिँ त्यहाँ दाजु हुनुहुन्छ, दाजुलाई भेट्नको लागि जाँदै हाम्रो सुजन सरको चाहिँ पुरानो यादहरूलाई चाहिँ यादगार बनाउने होइन त सर, यादलाई रिमाइन्ड गर्ने समय आएको छ।
हो।
त्यो भएर यो फारम बजार त सिधै गेट पो बनाएको रहेछ है अहिले त कृषि अनुसन्धानको। कि त्यो ऊ मात्रै हो सर, त्यो गेट मात्रै बनाएको?
होइन, हुन्छ।
अनि त्यहाँ म बस्नु त पहिला बसेको थिएँ, एक हप्ता 10 दिन कति बसिरहेको थिएँ
कहाँ भन्नुभयो सर?
त्यहाँ फारमभित्र बसेको थिएँ नि सर, म हप्ता 10 दिन त्यहाँ।
ए ए ए
मेरो भाउजूको चाहिँ दिदी हुनुहुन्थ्यो,
ए
अनि भाउजूसँग आउँदा त्यहाँ बसिरहेको थिएँ म। अब फेरि हामी हाइवेमा आइपुग्यो।
अब फेरि पाखरीबासतर्फ।
अब दाहिनेतिर हिले, अब हामी सिधै जाँदाखेरि अब पाखरीबास यो सिंहदेवी चोक। हाम्रो चाहिँ यात्रा ठिक छ। यो अगाडि बनिएको चाहिँ मेरै साथीको घर हो है सर।
हजुर।
यो अगाडि बनिएको घर चाहिँ मेरै साथीको, अहिले आउनुपर्छ।
ए
यहाँ चाहिँ अब हाम्रो राजा मामाको। फर्केर आउँछु है म, दाजुकोमा पुगेर आउँछु। मेरो बचपनको साथी हो, हामी क्लासमेट हो, लिलाङ राई। साबित गराएका साथ हो। अहिले अरू गाउँपालिका 7 हो उसो भए, तर यहाँ व्यापार व्यवसायको सिलसिलामा पाखरीबासै बस्दैछन् साथी। यो अगाडि आउने चाहिँ पाखरीबास पार्क र पाखरीबास बस पार्क। यता चाहिँ अब सानो मिनी जिम पनि छ यो गोल्डेपट्टि चाहिँ, र बस पार्क पनि होला नबनिने। हामी पाखरीबास बजार आइपुग्यौँ। पाखरीबास बजारको हामी डाँडै डाँडा चढ्छौँ एकचोटि, अनि त्यो डाँडाबाट घुमेर हामी चाहिँ तालमा जान्छौँ। यो डाँडा डाँडा पनि हिँड्नुभयो होला नि सर होइन जमानामा?
हिँड्यो नि सर पहिला।
त्यतिखेर त पिच थिएन होला बाटो।
पिच त गरिसकेको थियो, बिचमा फेरि त्यो खासै राम्रो गरेन रहेछ।
हजुर
अनि फेरि
हजुर। अहिले पनि अब भने यो पाखरीबास बजारलाई, पाखरीबास नगरपालिकालाई स्वागत गरौँ है।
बजार
जस्तै बोर्डिङ
बोर्डिङ यता माथि बोर्डिङ देखाउने हालेको देखिएछ।
पाखरीबास बजार अब मेन चोकमा झर्छौँ, त्यस पछाडि हामी फेरि देब्रेतिर भित्रपट्टि नै आएर चाहिँ यहाँबाट झर्छौँ। अब सिधै यो बाटो सिधै गयो भने नुगा पुगिन्छ भने दाहिनेतिर गयो भने धनकुटा त यहीँ भयो, लेगुवा हुँदै
सङ्घसभा भोजपुर।
भोजपुर गइन्छ। तर हामी दाहिने देब्रेपट्टि जान्छौँ, देब्रेपट्टि जान्छौँ। अब हामी चाहिँ गोरालो ढोकको पारतिर जान्छौँ। यहाँबाट हामी टर्निङ लाग्छ, आधा गोरा बाटो पनि गर्छ। हामी चाहिँ पछिबाट झर्ने है तलतिर। अब ताल तल छ, एरोप्लेन पनि छ। अब हाम्रो
बाटो निकै अप्ठ्यारो छ।
बाटो अप्ठ्यारो छ सर यो बाटो, तर तपाईँलाई त यस्तो बाटो त सजिलो लाग्छ होला नि त। तपाईँहरू त कुदिराख्ने हो नि त यस्तो बाटोमा।
हजुर।
मैले चाहिँ सबैभन्दा कि सर कच्ची बाटो एकदम रफ बाटो हिँडेको चाहिँ त्यो नुम जाँदै हो। त्यो म पहिलाचोटि चिठी आयो कि आएन भनेर त्यतिखेरै थियो। यहाँ तलको होटल चाहिँ हाम्रो दाइको हो। अब यहाँ विशेष गरेर भेट्नु आएको दाजुलाई, दाजुको हो, दाजु हुनुहुँदो रहेछ। अब बाइकलाई चाहिँ यता फर्काएर स्ट्यान्ड बाईमा राख्नुपर्छ। लु आइपुग्यो है हामी, हाम्रो
रिसोर्ट
आइपुग्यो। यहाँ छ रिसोर्ट, दाइ त्यहाँ हुनुहुँदो रहेछ। यहाँ चाहिँ चिया बगान छ है, यस्तो छ। यहाँ माथि चाहिँ पाखरीबास बजार हो।
यहाँबाट गएको छैन हौ केटो, यहाँबाट त्यस्तो घर छ नि सर, बुद्धको मूर्ति राखेको छ तल।
हो, यो चाहिँ संसारी माई के सिमसार क्षेत्र भन्छ हौ सर। चिया बगान पनि राम्रो भएको छ हौ यहाँ।
पहिला त यस्तो राम्रो थिएन।
हजुर, यहाँ तल एरोप्लेन पनि छ। यो चाहिँ पार्क हो, घुम्ने ठाउँ पाखरीबासको।